समीर त आफ्ना साथीहरूसँग गाँजा तान्दै पो बसेका रहेछन्। अनि अझ उनले त त्यो रामेले ममाथि विश्वास गरेकै छ, अरूले मलाई विश्वास नगरेर के को टाउको दुखाइ भन्दै प्रिया डार्लिङ तिमी मसँग बिहे गर्छौ, यदि तिमी मसँग बिहे गर्छौ भने त्यो रामेको बहिनीलाई डिभोर्स दिन्छु भन्न थाल्छन्। अनि त्यहाँ उनीसँगै बसेर गाँजा तानेकी केटीले बिहे त गर्थे नि तसँग, तर के गर्नु सौता छ, अब सौतामाथि जानु भएन भन्दाखेरि तिमी भन न मात्रै, मैले त्यसलाई आजै डिभोर्स दिन्छु नि, यदि तिमीले हुन्छ भन्छौ भने यतिखेर मसँग 1.5 लाख रुपियाँ छ, त्यो 1.5 लाख रुपियाँले हामीलाई 2-3 महिनाले मजाले पुग्छ भनेर उनले त्यसो भन्दै गर्दा त्यहाँ साइडमा बसेर गाँजा तानिरहेको अर्को साथीले मलाई 20,000 रुपियाँ सापट्टि दे नि त भनेर माग्छ। तर समीरले भने तैँले जति खान्छु भन्छस् मैले खुवाउन तयार छु, तर यो पैसा चाहिँ मैले दिँदिनँ है भन्न थाल्छन्। अनि त्यो केटीले चाहिँ मलाई दे नि त 50,000, खानेपानी लगाइहाल्यो, त हुँदाखेरि त तैँले खुवाउँछस्, त नहुँदाखेरि त लास्टै गाह्रो हुन्छ नि भन्दै थिइन्। तर समीरले भने अह अरू सबै कुरा गर तर यो पैसाको कुरा नगर, म पैसा चाहिँ दिँदिनँ है, बरु खाओ खाओ भन्दै रक्सी खुवाउँछन्। अनि साँझ परेपछि त उनी त ए हल्लिँदै गीत गाउँदै उहाँ रामको घरमा जान्छन् र रामे ए जेठान बाहिर आऊ त, तिमीसँग दुई चारवटा कुरा गर्नु छ, ए रामे बाहिर आइज भन्दै त्यहीँ हल्लिँदा हल्लिँदै त्यही अगाडि नै लड्छन्। अनि त्यसपछि त बाहिर आइज भनेको रामे तँसँग दुईटा कुरा गर्नु छ भन्दै फतफताउँदै गर्छन्। अनि अब कोही ननिस्केपछि पूजा ए मेरी पूजा डार्लिङ बाहिर आऊ त, ए मेरी पूजा भन्दै चिच्याउँदै गरेका थिए। अनि त्यसपछि त धेरै बेरपछि पूजा बाहिर निस्किन्छन्। अनि लौ नि रक्सी खाएर आउनु भएछ, अरे दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ भनेर पूजा डराउँदै थिइन्। अनि त्यसपछि त समीरले तेरो दाइ कहाँको राजा हो र कि कहाँको मन्त्री हो, तेरो दाइले थाहा नपाउनु पर्ने, हँ तेरो दाइ कहाँको के हो भनेर झन् चर्को चर्को कुरा गर्दै तेरो दाइलाई बोला यहाँ, तेरो दाइसँग मैले दुईटा कुरा गर्नु छ, आज कुराको छिनोफानो गर्नु छ भन्दै फतफताउँदै गर्दै थियो। अब दाइ आउने बेला भइसक्यो, अहिले दाइले देख्यो भने मार्छ भन्छन्। अब धन्न राम घरमा रहेनछन्। त्यसपछि त पूजाले रामले थाहा पाउँछन् कि भनेर आइपुग्छन् कि भनेर डराउँदै समीरलाई लतार्दै भित्र लिएर जान्छन्। उहाँ भित्र जान नमानेर समीरले कति गर्दै थिए, बल्ल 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 तान्दै तान्दै भित्र लिएर खाटमा पल्टाइदिएकी थिइन्। खाटमा पल्टाइदिएपछि पनि रामे यहाँ आइज, तँसँग मैले कुरा गर्नु छ, ए जेठान बाहिर आऊ भन्दै चिच्याउँदै गर्न थाल्छन्। अनि पूजाले चाहिँ चुप लाग्नु चुप लाग्नु भनेर मुख थुन्दै थिइन्, पूजालाई पनि लडाइदिन्छन्। अनि त्यसपछि त अब के गर्ने र कसो गर्ने हुन थाल्छिन्। समीर एकोहोरो रामे कि रामे यहाँ आइज कि यहाँ आइज, तँसँग कुरा गर्नु छ भनेर हे भगवान् नि त दिमागै खराब गर्छन्। अनि पूजा के गरौँ कसो गरौँ हुँदै थिइन्। उताबाट राम पनि लाइट बाल्दै आइसकेका थिए। अनि त्यसपछि त यता त पूजाले त समीरको मुखमा टेप लगाइदिएर हातखुट्टा बाँधेर खाटमा लडाइदिएकी पो हुँदी रहेछिन्। उनी त्यहीँ बस्दै थिइन्। अनि राम आइपुग्छन् र अनि पूजा बहिनी भनेर रामले बोलाएको बोलाइ गर्छन्। अनि बोल्दिने त कहाँ गइछे भन्दै ए पूजा बाहिर आइज त भनेर बोलाउन थाल्छन्। अनि त्यसपछि पूजाले त्यो समीरको सिरानी मुनि भएको सिरक निकालेर अनि ओढाइदिन्छन्। त्यो अब हातखुट्टा बाँधेको त छोपिदिनु पर्यो नि त, त्यो छोपछाप पारेर अनि बाहिर जान्छन्। अनि त्यसपछि उनी अलि हाँसे झैँ गरेर ए दाइ त आइस कति ढिला गरेको, मैले खाना पकाएको थिएँ, हिँड जाउँ खाना खान भन्दै थिइन्। अनि त्यसपछि त रामले के खाना खानु र बरु विष खानु पाए पनि हुन्थ्यो, आनन्द त हुन्थ्यो होला नि भन्न थाल्छन्। भोलि बिहानसम्ममा 1.5 लाख रुपियाँ जम्मा गर्नुपर्नेछ, अब मैले त पैसा जम्मा गर्न सकिनँ, मेरो त विदेश जाने काम पनि रोकिएला जस्तो छ, त्यस्तो राम्रो मौका हातबाट फुस्किएला जस्तो छ भनेर राम चिन्ता गर्दै गर्दा दाइ चिन्ता नलिई, भाग्यमा जे लेखिएको छ त्यही नै हुन्छ, अब आफ्नो भाग्यमा लेखिएका कुरा सबैले भोग्नुपर्छ, मैले पनि भोगिरहेको छु, तैँले पनि भोगिरहेको छस्, चिन्ता नगर भन्दै थिइन्। अनि त्यसपछि त त्यो त हो, तर के गर्नु बहिनी, बरु ज्वाइँ साहब कहाँ हुनुहुन्छ, एकचोटि ज्वाइँ साहबसँग सल्लाह गर्न पाए हुन्थ्यो, ज्वाइँ साहबले केही उपाय निकाल्नुहुन्छ कि भनेर रामले कुरा गर्दै गर्दा पूजाले सुतिसक्नु भयो। तेरो ज्वाइँलाई अलिकति ज्वरो आउला जस्तो भयो भन्नुभएको थियो, त्यही भएर सुत्नु भयो भन्दाखेरि उठान ज्वाइँ साहबलाई एकचोटि कुरा गर्नु पर्यो कि भन्न थाल्छन्। अनि पूजाले भोलि कुरा गर्लास् नि त, सुत्या बेलामा तेरो ज्वाइँलाई उठाउने हो भने रिसाउनुहुन्छ कि भनेर बहाना बनाउँदै थिइन्। अब भित्र उहाँ त्यस्तो बिजोग छ, हातखुट्टा बाँधेर मुखमा टेप लाएर त्यति जात्रा गरेकी छन्। अनि दाइ भित्र गयो भने त सबै भण्डाफोर हुन्छ के अरे है। त्यही भएर पूजाले चाहिँ कसरी हुन्छ भनेर रामलाई रोक्न खोजिरहेकी थिइन्। तर रामले हे अरूले बोलायो भने हो कि रिसाउने, मैले बोलाउँदाखेरि रिसाउनु हुन्न ज्वाइँ, म आफै भित्र गएर कुरा गर्छु भनेर ढोकासम्म पुगिसकेका थिए। अनि ढोकामा गएर हुन त अब सुतिसकेको ज्वाइँलाई के उठाउनु र फेरि उठाउँदाखेरि जेठानले सुत्न पनि दिएन भन्ने सोच्नुहुन्छ कि अब पूजाले भने चाहिँ भोलि बिहान कुरा गर्नु पर्ला भनेर ढोकामा पुगेको मान्छे पनि फर्किन्छन् र ल ल भयो भयो अहिले मैले कुरा गरिनँ, भोलि बिहान कुरा गर्छु, बुवा आउनुभयो भने खाना खाना दिए, म गएँ कोठातिर भनेर राम जान्छन्। पूजा त लामो सास फेर्छिन्। आज त बचे भन्ने छ पूजालाई, तर कहिलेसम्म बच्ने हेर्नुहोस् त, हे भगवान् नि त रामले कतै वास्तविकता थाहा पाउँछन् भनेर उनको आधा मासु भएको छ। बरु यसरी आधा मासु भई भई बाँच्नुभन्दा त आफ्नो दाइलाई सबै कुरा भनिदिए नि त हुन्थ्यो नि। राम यसरी तडपिएको, पूजा यसरी तडपिएको, उता मुना र कमला तडपिएको देख्दाखेरि हामीलाई पो यति धेरै गाह्रो भएको छ कि। त्यो रात त गयो, भोलिपल्ट बिहानै मुना र कमला आफ्नो झोला कुम्लो कुटुरो बोकेर आँगनमा आएका थिए। मुना र कमलालाई देखेपछि राम त एकदमै रिसाउँछन्। अनि राम रिसाउँदै मलाई थाहा थियो मेरो हातबाट भिजा चिप्लिएपछि तिमीहरू यसरी नै आइपुग्छौ आँगनमा भन्ने मैले पहिले सोचिसकेको थिएँ। अब रुँदै र कराउँदै हामीलाई माफ गरिदिनुहोस् राम, हजुरकै मायाले गर्दाखेरि हजुरलाई विदेश नजान भनेर रोक्नका लागि हामी यो सबै गरेका हौँ भनेर भन्न आएका होइन, तर तिमीहरू जति नै रोइ कराई गरे पनि मैले तिमीहरूलाई माफी दिन्न, तिमीहरू खुरुक्क यहाँबाट जा, तिमीहरूलाई कसले यो आँगनमा लिएर आयो भनेर राम रिसाउँदाखेरि अर्जुनले त मैले भन्दै आइपुग्छन्। यसरी अर्जुनलाई देखेर राम अचम्म परेका थिए। अनि त्यसपछि त मैले लिएर आएको यिनीहरू दुइटालाई, यिनीहरू दुइटा निर्दोष छन् भनेर अर्जुनले भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ यिनीहरूले के गरे, म विदेश जान भनेर मैले जोडजाम गरेको पैसा यिनीहरूले गायब गरेका छन्, यिनीहरूले गर्दाखेरि सबै कुरा बर्बाद भयो भन्दै थिए। अनि अर्जुनले सबै कुरा यिनीहरूको कारणले गर्दा बिग्रिएको होइन, मेरो कारणले गर्दा बिग्रिएको, मैले अरूको पैसा चलाइसकेपछि समयमै फिर्ता गर्नुपर्छ भन्ने सोचिनँ, त्यही भएर नि यो सबै भएको हो। तर तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको विदेश जाने काम केही पनि रोकिँदैन, मैले तपाईँको पैसा जसरी भए पनि दिन्छु भनेर अर्जुनले भन्दै गर्दाखेरि रोकिँदैन होइन, रोकिसक्यो, मैले आज बिहानसम्ममा पैसा जम्मा गर्नुपर्ने थियो, अब मैले समयमै पैसा जम्मा गर्न नसकेकाले अब सबै कुरा बर्बाद भयो, गयो मेरो हातबाट त्यो अवसर भनेर रामले भन्दै गर्दा त्यस्तो होइन भन्छन् र अर्जुन उहाँ त्यो लाले दाईको घरमा गएर 1.5 लाख रुपियाँ दिएका रहेछन्। अझ लाले दाईले म त रामले पैसा ल्याउँदैन कि भन्ने सोचेर हिँड्न लागिसकेको थिएँ, धन्न ठिक समयमै पैसा लिएर आइदिनु भयो, तपाईँको हो भनेर लाले दाईले सोध्दै गर्दा अर्जुनले अब म जो भए पनि यो पैसा चाहिँ रामको हो, रामको विदेश जाने काम रोकिनु भएन है भनेर त्यो लाले दाईलाई पैसा दिएर सबै कुरो मिलाएर आएका रहेछन्। यहाँ आएर सबै कुरा भनेर मैले लाले दाईलाई बिहान सबै पैसाहरू दिइसकेँ, तपाईँको विदेश जाने काम रोकिएको छैन, सबै कामहरू अगाडि बढ्छ। अब मैले त्यो पैसा दिइसकेपछि मुना र कमलामाथि तपाईँले फेरि प्रश्न गर्नु हुँदैन होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। मेरो विश्वास र भरोसालाई कहिले पनि नतोड्नु होला। सकेसम्म मैले तपाईँको बाँकी रहेको पैसा पनि तपाईँ विदेश उड्नुभन्दा पहिला नै दिनेछु। अब यदि सकिहालिनँ भने पनि मलाई माफ गर्नु होला, तर मैले बिस्तारै तपाईँको पैसा तिर्नेछु भनेर अर्जुन त्यहाँबाट जान्छन्। अर्जुन त्यहाँबाट गइसकेपछि मुना र कमला पनि भित्र जान्छन्। अनि राम चाहिँ अलि सोचमा पर्छन्। भित्र गइसकेपछि मुनाले चाहिँ कमलालाई अब हामी यसरी मौन बस्नुहुन्न, हामीले जसरी भए पनि चोर पत्ता लगाउनतिर लाग्नुपर्छ, हामीलाई बुढोले घर बस्न दिए पनि बुढोको नजरमा हामी गलत साबित भएका छौँ भनेकी थिइन्। तर कमलाले भने हुन्थ्यो छोडिदियो, दाइले सबै कुराहरू मिलाइसक्नुभयो, अब दाइले कुरो मिलाइसकेपछि हामीले घरिघरि त्यो कुरा कोट्याउने होइन, घरमा घर झगडा हुनसक्छ, अरूले आरोप लगाएको होइन, आफ्नै श्रीमानले आरोप लगाउनु भएको हो के अरे, सहनुपर्छ भन्दै थिइन्। तर मुनाले खाएको विष पो लाग्छ त, नखाएको विष कसरी लाग्छ, हामीले त्यत्रो त्यत्रो पैसा चोरेकै छैन त, अनि हामीमाथि त्यसरी चोरीको आरोप लगायो भन्दैमा हामी चुप लागेर बस्ने, अब भोलि फेरि बुढोले विदेश जानका लागि फेरि अरू पैसा लिएर आउनु होला, फेरि अरू पैसा लिएर आउनु होला, फेरि चोरी होला, अनि फेरि आरोप हामीमाथि नै आउने होइन, त्यही भएर हामी यसरी चुप बस्नुहुन्न भन्दै गर्दाखेरि अब के गर्ने त, के तिमीलाई कोही माथि शङ्का छ भनेर कमलाले सोधेकी छ, मलाई एकदमै शङ्का छ, पूजा नानी यसरी अचानक 8-10 दिनको लागि घरमा बस्न भनेर आउनु, अनि झन् त्यही माथि 1-1.5 घन्टाभित्रमै ज्वाइँ घरमा आउनु, ज्वाइँले यसरी अनौठो हरकत देखाउनु, फेरि चोरले पैसा चोर्दाखेरि लगाएको साडी ज्वाइँको कोठामा, फेरि त्यही साडी उता बारीतिर पनि हुनु, यसको मतलब त अब चोर त बाहिरको मान्छे होइन, घरकै मान्छे हो भनेर मुनाले सबै कुराहरू भन्छन्। अब हुन त समीरको यो कुरालाई कमलाले पनि नोटिस गरेकी थिइन्, तर अहिले आएर एकाएक कमलाले यो कुरालाई वास्तै नगरे झैँ गरेकी छिन्। हामीले त पूजा नानी र ज्वाइँ साहबमाथि सिधा सिधा शङ्का गरे जस्तो हुन्छ नि त, हुन त तिमीले भनेका कुरा सबै सही नै हो, तर अब यसरी हामीले शङ्का गर्न मिल्ला र ज्वाइँ साहब त त्यस्तो हुनुहुन्न होला भनेर कमलाले भन्दै थिइन्। तर मुनाले भने अह यो काम अरूले होइन, ज्वाइँ साहब र पूजा नानीले नै गरेको हुनुपर्छ है दिदी, हामीले अब केही न केही गर्नै पर्छ, जसरी भए पनि हामीले प्रमाणित गर्नुपर्छ, नत्र फेरि फेरि चोरी भयो भने दोष हामीमाथि नै आउँछ। अब मैले चाहिँ यो कुरालाई अगाडि बढाउने निर्णय गरिसकेँ, बाँकी तपाईँको मर्जी भनेर उनीहरूले यी सबै कुराहरू भनेर बाहिर जान्छन्। अनि कमला चाहिँ एकदमै सोचमा पर्छिन्। यता मालती काकी आँगन बढार्दै थिइन्, रामको बा कतैतिरबाट निराश भएर आएका त ए दाइ के भयो, मान्छे नै मरे झैँ गरेर अँधेरो अनुहार लाएर हिँड्नु भएको छ त को मर्यो भन्दै थिइन्। तेरो पोइ मर्यो, मान्छेलाई यहाँ कति धेरै तनाव भएको छ, तनाव भएको बेला किसिर किसिर जिस्काउने भनेर रामको बा रिसाउँदै गर्दाखेरि तपाईँ पनि बिरालोले केही गर्न सकेन भने खम्बा चिथारेर बस्छ भने जस्तो नगर्नु न, आफ्नो बुहारीहरूले पैसा चोरेर छोरोलाई विदेश जान रोकेर त्यति विधि तनाव दिएका छन्, अनि फेरि गाउँघरका मान्छेसँग यसरी रिसाएर हुन्छ, अब त तपाईँहरूको बर्बादीको दिन सुरु भएको हो, त्यो रामेले मलाई जेलमा हालेको होइन, त्यही कारणले गर्दाखेरि यो सबै भएको, अब त तपाईँहरूको बर्बादी नै हुन्छ भनेर अनेक थोक भन्दै थिइन्। अनि त्यसपछि रामको बा रिसाएर अर्कालाई तनाव भएको बेलामा धेरै नाना भाती नभने अहिले यहीँ ढुङ्गो टिपेर हिर्काइदिउँला नि भनेर रिसाउँदै थिए। अनि त्यस मालती काकी झन् हुँदो नहुँदो भनेर ए बल्ल खाइछ, अझै तिमीहरूको त बर्बादी हुनै बाँकी छ भन्ने जस्ता कुरा गर्दै थिइन्। अनि कतिसम्म कि रहेछ यो आइमाई गाउँ समाजका मान्छेहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा सहानुभूति दिनु त कता हो कता, अझ उल्टै जिस्काउँदै रहेछ भन्दै रामको बा चाहिँ पतपताउँदै रिसाउँदै घरतिर जान्छन्। अनि अब यता फेरि पूजा, समीर र राम चाहिँ घरैमा थिए। राम आँगनको डिलमा थिए, पूजा र समीर पिँढीमा थिए। मुना र कमला उताबाट झोला बोकेर आउँछन्। अनि त्यसपछि त्यहीँ त्यो आँगनकै डिलनिर बस्दै पैसा चोर्न आउने दुइटै महिला थिए भन्नुभएको होइन तपाईँले भनेर रामलाई सोद्धा हो भन्दै थिए। तर कमलाले त्यो झोलाबाट के अरे त्यो कपाल निकालेर अह दुवैजना महिला होइन, एकजना महिला एकजना पुरुष थिए, ल हेर्नुहोस् त हाम्रो कोठामा भएको यो कपाल पनि प्रयोग गरिएको रहेछ भनेर कमलाले भन्छन्। कमलाले त्यति भन्ने बित्तिकै पूजा र समीरको सातो गइसकेको थियो। अनि त्यसपछि कमलाले तपाईँले जहाँनिर साडी भेट्नुभयो त्योभन्दा एक कान्ला तल यो दुइटै कुराहरू भेटिएको थियो, यो दुइटै कुराले यो पुष्टि हुन्छ कि एकजना छोरा मान्छे थियो भनेर भन्दै गर्दाखेरि पूजा त दौडिँदै गएर खै भाउजू त्यो ब्रासलेट हेरौँ त भन्दै लिएर आउँछिन्। अनि यता लिएर आएर त्यो ब्रासलेट निहालेर हेर्न थाल्छिन्। पूजाले नै समीरलाई त्यो ब्रासलेट बनाइदिएकी हुँदो रहेछिन्। टिका लागेको पैसाले मैले तपाईँलाई पहिलो उपहार दिएको है भन्दै उनले समीरलाई त्यो ब्रासलेट दिएकी रहेछिन्। त्यही सबै कुराहरू सम्झिएर उनी टोलाउँदै थिइन्। अनि रामले बहिनी तैँले यो ब्रासलेट चिनेकी छस् र निकै घोरिएर हेरिस् त भन्दै गर्दाखेरि पूजा त अलि आत्तिएको जस्तो गरेर होइन होइन दाई त्यही पनि मैले चिनेको छु कि भनेर यसो विचार गरेको, मैले चिनेको छैन, मैले देखेको थिइनँ यो ब्रासलेट भन्न थाल्छिन्। अनि त्यसपछि कमलाले पनि यो पैसा चोर्ने मान्छे घर बाहिरको हुन सक्दैन, साडी र कपाल एउटा कोठामा थियो अनि पैसा अर्को कोठामा थियो, त्यसैले घर बाहिरको मान्छेले त यो पैसा चोरेको होइन, घरभित्रकै हुनुपर्छ भन्दै गर्दाखेरि मुनाले घर बाहिरको मान्छे त हुँदै होइन, घरभित्रकै मान्छेले हो नि दिदी। अब यो साडी र कपाल चाहिँ पूजा नानीहरू सुत्नु भएको कोठामा थियो, अब त्यो कोठाबाट त्यो साडी कपाल निकालेर लैजाँदा पनि नानीहरूले कसरी थाहा पाउनु भएन त, अनि फेरि चुकुल त भित्रबाट लगाएको हुन्छ के अरे, अब भन्दा शङ्का गरे जस्तो हुन्छ भनेर मुनाले यो सबै कुराहरू भन्दै गर्दाखेरि रामले के कुरा गरेको मुना, तिमीले कतै बहिनी ज्वाइँमाथि शङ्का गर्न खोजेको त होइन, उहाँहरूलाई आरोप लगाउन खोजेको होइन भन्दै गर्दाखेरि समीर त झन् बाह्र हात उफ्रिए झैँ गरेर त्यही त दाइ अब ससुराली आएर बसेको ज्वाइँलाई शङ्का गर्ने आरोप लगाउने भनेर उनी च्याठिँदै थिए। अनि त्यसपछि मुनाले हामीले तपाईँमाथि आरोप लगाएको होइन, तर हामीमाथि लागेको आरोप झुटो थियो भनेर प्रमाणित गर्नै खोजेको, अब धेरै विवाद गर्नै परेन नि, अब अहिले भर्खरै पुलिस चौकी गएर निवेदन दिइन्छ अनि त्यसपछि छानबिन प्रक्रिया अगाडि बढ्छ, कसले चोरेको कसले चोरेको होइन भन्ने कुरा सबै पुष्टि हुन्छ, अब निवेदन तयार हुन्छ भन्न थाल्छिन्। अनि त्यसपछि त केही बेरमा मुनाले निवेदन पनि तयार पारेर पढेर सुनाउन थाल्छिन्। शङ्कास्पद व्यक्तिहरूको नाम गोप्य राखी छानबिन प्रक्रिया अगाडि बढोस् भनेर मैले निवेदन दिएको भन्दै रामको नाम सहित उनले निवेदन तयार पारेकी रहेछिन्। अनि समीरले त यसरी निवेदन दिने हो र, यसरी निवेदन दिँदाखेरि त दाइको इज्जत जान्छ नि, फेरि रामले त्यति जाऊ पैसा पनि जोगाएर राख्न सकेनछ भनेर कतै दाइमाथि नराम्रो त सोच्ने होइनन् गाउँलेहरूले, ल सोचेर निर्णय लिउँ है भन्दै थिए। अनि कमलाले हामीले सोच विचार गरेर नै यो निर्णय गरेका हौँ। अनि त्यसपछि कमलाले हामीले सोचेरै निर्णय गरेका हौँ ज्वाइँ साहब, अब हामीले त्यसरी चोर पत्ता लगायौँ र पैसा फिर्ता लिएर आयौँ भने सबै कुरा ठिक हुन्छ भन्दै थिइन्। अनि मुनाले पनि हो त्यो पैसा फिर्ता आयो भने उहाँको इज्जत माटोमा मिल्ने होइन, झन् इज्जत बढ्छ भनेर मुनाले भन्दै गर्दा बुवाले पनि बुहारीहरूले भनेको कुरा एकदमै ठिक हो, जसरी भए पनि त्यो चोरलाई त पत्ता लगाउनै पर्छ, यदि मेरो बुहारीहरू निर्दोष छन् भने दोषीको हो त्यसलाई ठहर्याएर यहाँ अगाडि ल्याउनै पर्छ, त्यसपछि त मैले पनि दुई चार झापड मजाले हान्छु भनेर बुढो मान्छे पनि तातिएका थिए। अनि त्यसपछि त अझ समीरले अब पत्ता लगाएर पनि के होला र त्यो चोरले सबै पैसाहरू मासेर खाइसक्यो होला के रे भनेर उहाँ अब त्यही पनि आफूले अनेक बहाना गरेर तिनीहरूलाई रोक्न सक्छु कि भनेर होला बहाना गर्दै थिए। अनि यतिकैमा त पूजा झोला बोकेर निस्किन्छन्। अनि रामले झोला सोला बोकेर निस्किस् त बहिनी भाउजूहरूसँग चौकी जान लागेकी होस् भन्दै गर्दाखेरि पूजाले होइन म घर जान लागेको भन्छन्। अनि त्यसपछि कमलाले किन एक्कासी जान लाग्नु भयो के भएर नानी भन्दै गर्दाखेरि रामले कतै भाउजूहरूले आफूहरूमाथि शङ्का गरेर निवेदन हाल्न लाए भन्ने सोचेर नै त रिसाएर घर जान लागे कि त होइनस् भन्न थाल्छिन्। अनि त्यसपछि पूजाले होइन दाइ बिहे गरेर दिएकी छोरी धेरै दिनसम्म माइतीमा बस्नु हुँदैन, त्यही भएर जान लागे कि भन्दै समीर आउनुहोस् जाउँ भनेकी थिइन्। अनि समीरले लौ अहिले कहाँ जाने नि, जाने होइन, यहाँ निवेदन दिनलाई ठिक्क पर्नु भएको छ भाउजूहरू, उहाँहरूले निवेदन दिन लाग्दा हामी यसरी फुत्त उठेर हिँड्यौँ भने हामीले नै पैसा चोरेर भागेको जस्तो हुँदैन कि क्या हो, यहीँ बस्नुपर्छ, मलाई ससुराल बसेर अझै पुगेकै छैन भन्न थाल्छन्। अनि त्यसपछि त पूजाले यस्तो भन्दाखेरि अनि समीरले त्यति सबै कुराहरू गर्दै गर्दा सबैजना एकदमै अचम्मै थिए। अझ मुना र कमला त मुखामुख गर्दै थिए। यत्तिकैमा त पूजा रिसाएर च्याप्प समीरको हात समातेर तान्दै रामको अगाडि लिएर आउँछिन् र दाइ त आफ्नो ख्याल गर है, राम्रोसँग विदेश जा, अब सायद तेरो र मेरो भेट कहिले पनि हुँदैन होला भनेर रुन लागेकी थिइन्। अनि रामले के भन्दैछस् यो, चुप लागेर बस, कहीँ पनि जानु पर्दैन भन्दै थिए। तर पूजा चाहिँ दाइको कुरा पनि नसुनेर एकदमै रिसाएको जस्तो गरेर भित्रभित्र त उनी दुखी थिइन्, मेरो कारणले गर्दाखेरि मेरो दाइको घर परिवार बर्बादै हुने भयो भन्ने उनलाई चिन्ता त थियो।
तैपनि अब अलि रिसाएको जस्तो अलिक कडा भए जस्तो गरेर समीरको हात च्याप्पै समातेर तान्दै लिएर जान्छन्। यसरी पूजाले समीरको हात समातेर तान्दै लिएर गएको देख्दाखेरि मुना, कमला, बुवा, राम सबैजना अचम्मै परेका थिए। अनि पूजा पनि जाँदै गर्दा रुँदै आँखाबाट आँसु झराल्दै मलाई माफ गरिदिए है दाई, मैले आफ्नो घर परिवारको सम्बन्ध इज्जत जोगाउनको लागि अनि तैँले हामीमाथि गरेको भरोसा जोगाउनको लागि यो सबै कुराहरू लुकाउन बाध्य भएँ भन्दै उनी पनि रुँदै जाँदै थिइन्। अझ पूजाले त हामी दुवैजनाले गलत गरेका छौँ, हामी दुवैजना अपराधी हौँ, तेरै आँखा अगाडि तेरै अपराधी हुँदा पनि यो अपराधी हो भनेर मैले तँलाई भन्न सकिनँ दाइ, मलाई माफ गरिदे भनेर पूजा रुँदै समीरको हात च्याप्प समातेर एकोहोरो हुँदै हिँड्दै गरेकी थिइन्। समीरले त्यो हात छुटाउनका लागि अनेकौँ जुक्ति गरे झैँ गर्दै थिए, घरि यताबाट फुस्काउँछु कि घरि उताबाट फुस्काउँछु कि भन्ने झैँ गर्दै थिए। तर पूजा चाहिँ पछाडि पनि नफर्किकन दायाँ बायाँ केही पनि नभइकन आँसुका धारा खसाल्दै रिसाउँदै च्याप्पै समीरको हात समातेर तान्दै तान्दै लिएर जान्छन्। पूजाको यस्तो बर्ताव देख्दाखेरि घरका सबैजना अचम्मै मान्छन्। पूजा यसरी घर जानु, अब यता निवेदनको कुरा हुनु अनि अब घर जाने एकाएक निर्णय गरेर उनी त्यसरी निस्किएर जाँदाखेरि अलिअलि शङ्का त रामलाई पनि लागेको होला, तर त्यो अलिअलि शङ्काको भरमा बहिनी ज्वाइँले नै सबै गरेका हुन् भनेर रामले यो कुरा मान्लान् त, या फेरि अब मुना र कमलाले त्यति प्रक्रिया अगाडि बढाइसकेपछि जसरी भए पनि कुरोको टुङ्गो लगाएरै छाड्लान् त, जसरी भए पनि मुना र कमलाले कुरोको टुङ्गो लगाउनु पर्छ। अनि समीर नै दोषी थिए, समीरलाई साथ पूजाले पनि दिएकी थिइन्, मुना र कमला निर्दोष छन् भन्ने कुरा पुरा प्रमाणित हुनुपर्छ। अनि समीरका ती काला कर्तुतहरू, पूजामाथि गरेका अन्याय अत्याचार अनि उनले त्यसरी लागु पदार्थ सेवन गर्ने कुरा, ती सबै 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 कुराहरू बाहिर आइसकेपछि पूजाको जिन्दगी पनि अब खुसीका साथ बित्नुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त कमेन्टमा त्यो भन्न पनि नबिर्सनुहोला।